बिएलओ मार्फत गएको होला फर्म। त्यसो भए छैन मामा, तपाईँहरू कोही पनि आउनु।
यो त पर्सनल क्यामेरा हो। कति हजार पर्दा?
नम्बरी ऐलानीको सीमाङ्कन हेरे अहिले यो घर नम्बरिङ कहाँदेखि कसरी दिने भन्ने यसलाई चाहिँ एउटा प्लानिङ हो भनौँ न।
मतलब यो ओइलानी पनि छ यहाँ?
ऐलानी त्यही त, यो नम्बरीको सिमानादेखि अब यो हेर्ने, अब ऐलानी कहाँदेखि पर्छ कसरी छ भन्ने त्यही हेर्दैछौँ अहिले।
दर्शक महानुभावहरू, यति बेला पनि हामी कुबिर्ता चोकमा आइपुगेका छौँ र पछिल्लो समय यो कुबिर्ता चोकमा चाहिँ निकै नै लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको थियो यो घर नम्बरको लागि चाहिँ, र आज त्यसकै लागि चाहिँ यहाँ चाहिँ आइपुग्नु भएको छ। यस्तो सङ्घर्ष।
अगाडि गएर अगाडि गएर।
अगाडि।
यहाँ पनि भर्नु भएको छ छैन टोटल 50 होइन, 50मा 10 30 भने 40 जति हेर्नु न ल, समथिङ 40 हेर्नु न ल।
त्यो बाँसमै राख्नु न, पारीतिर बाटोतिर पारी उहाँलाई दिनु न, त्यो बाँसमा राख्नु न, पारी बाटो
टेप बटारिरहेछ कि? ल
40मा सर।
40मा होइन, त्यहाँदेखि त्यहाँ 40 कसरी हुन्छ?
10 मिटर त भइसक्यो त।
10 मिटर भइसक्यो त।
10 त हेरिसक्यो 50 होइन।
अनि त्यहाँदेखि 40 उता छिर्न मिल्दैन, त्यहाँसम्म जति छ त्यहाँ हेर्नु न अहिले, त्यहाँदेखि उता हेर्ने हो नि त।
त्यहाँ कति आएछ? लु त्यति हेर्नु न, त्यहाँ अहिले जति छ त्यति मात्रै हेर्नु न त।
कहाँनिर राखेको त्यो चिनेर 25।
राख ल। त्यहाँ चिनेर राख ल भाइ। त्यहाँ चिनेर गर। 25 50 भयो, ठिक छ, 35 50 भयो, 35 80 भयो, 10 30 हेरिसकेको छ।
यहीँबाट निस्किँदा हुन्छ, यहाँ क्लियर भयो भने निस्किँदा हुन्छ।
छोडिदिनु त।
ए यसको लागि नमुनाको लागि मात्र गरेको हो, त्यहाँ छेउछेउमा।
यस्तो हो अब सधैँभरि।
साहिल, यो कसलाई दिने त्यहाँ लेख नि फेरि अघि भनेको यो रिसोर्टको।
रिसोर्टको
नम्बर ऐलानीको सिमाना।
घर नम्बरको लागि अर्को
नम्बरी पर्छ कि ओइलेनी पर्छ
कहाँ पर्छ भनेर मात्रै छुटाएको हो।
अन्त आज के गरेको यो अलिकति भन्नुहोस् त।
हाम्रो यो नम्बरी ऐलानीको सीमाङ्कन हेरे अहिले यो घर नम्बरिङ कहाँदेखि कसरी दिने भन्ने यसलाई चाहिँ एउटा प्लानिङ हो भनौँ न।
मतलब यो ओइलेनी पनि छ यहाँ?
ऐलानी त्यही त, यो नम्बरीको सिमानादेखि अब यो हेर्ने, अब ऐलानी कहाँदेखि पर्छ कसरी छ भन्ने त्यही हेर्दैछौँ।
अहिले चाहिँ कति कति घर चाहिँ नम्बरीमा परिसक्यो, कति चाहिँ ओइलेनीमा परेको छ?
सबै यकिन भइसकेको छैन, हामी हेर्दैछौँ। अहिले पछिबाट त्यो विवरण हामीले टिपट गरिरहेको छौँ, त्यसपछि मात्रै थाहा हुन्छ।
माथिबाट जाऊ त भाइ, भाइ यताबाट
यताको नापेको कि उताको नापेको?
यताको यो घरको होला।
यो घरको होला। यो घरको होला।
के अरे यो घरको को को भन्नुभयो?
दर्शक महानुभाव, यति बेला भने हामी कुबिर्ता चोकको यो घर नम्बरिङको लागि चाहिँ एकिन तथ्याङ्क निकाल्ने टोलीसँग छौँ र यति बेला भने यो यसमा चाहिँ पहिलादेखि नै एकदमै धेरै विवाद भएको ठाउँ पनि हो यो। यहाँ चाहिँ नम्बरी जग्गा व्यक्तिको जग्गामा चाहिँ बसेको भनेर चाहिँ बारम्बार सूचनाहरू प्राप्त भइरहेको छ र यो चाहिँ वास्तविकता के हो, कति नम्बरी क्षेत्रमा पर्छ र कति चाहिँ ओइलिनी क्षेत्रमा पर्छ भनेर एकिन तथ्याङ्कको लागि चाहिँ यति बेला सम्पूर्ण वडाबाट चाहिँ र नगरबाट चाहिँ सम्पूर्ण अमिनको टोली यति बेला आएर नापजाँच गरिरहनु भएको छ र उहाँहरूले तथ्याङ्क निकालिरहनु भएको छ कति क्षेत्र चाहिँ नम्बरीमा परिरहेको छ र कति क्षेत्र चाहिँ ओइलेनीमा पर्छ भनेर उहाँहरूले तथ्याङ्क निकालिसकेपछि अर्को घर नम्बर दिने टोलीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसकै आधारमा चाहिँ घर नम्बर दिने भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ र आज विशेष गरी यो क्षेत्रमा चाहिँ यति बेला नापजाँचको काम भइरहेको छ।
हो, हामी कन्फर्म भएर हामी आफूले गरिहाल्छौँ, त्यसमा तपाईँहरू कन्फ्युज हुनु भएन होइन। हामी आफ्नो काम हामी आफूले गर्न दिनु, हजुरहरू हेरेर बस्नु है। केही कन्फ्युज भयो भने हामी हजुरलाई सोध्छौँ, हजुर कन्फ्युज हुनु भएन, हामीले हेर्ने कुरा हामी हेर्छौँ, हजुरलाई केही पऱ्यो भने हामी सोध्छौँ।
ल लागौँ लागौँ अब ल।
तपाईँकै कामको लागि आएको हो, हामी कन्फर्म हुन्छ, हामी कन्फर्म भएनौँ भने तपाईँलाई सोध्छौँ।
आइसक्यो त्यहाँ। त्यो टेप टालम जोडिन्छ, त्यो
चुडिन लाग्छ।
ऊ पर पनि काटेको छ टेप, दुई ठाउँ काटेको छ। नाप्नुहुन्छ, सबै नाप्नुहुन्छ।
यता ल्याउँ है, यता बाहिर।
गौतमजी, गौतमजी 28 मिटर टिप्नु है, एकजना छिराउ त।
खिमालो फोन।
तपाईँ यो लाइन देख्नुहुन्छ होइन, यहाँ हेर्नु त दाजु, यो लाइन छ नि, यो लाइन जसरी आएको छ त्यसरी सिधा हेर्नु ल, सिधा लाइन हेर्नु है। एकछिन ल दाजु ल।
दर्शक महानुभावहरू, पक्कै पनि यो क्षेत्र पछिल्लो समय एकदमै विवाद बनिरहेको छ। यहाँ चाहिँ यो जग्गा धनी जो आफ्नो यो जग्गा मेरो हो भन्दै दाबी गर्दै मेयर साहबलाई भेट्न पनि पुगिसक्नु भएको थियो। यो क्षेत्रमा चाहिँ आफ्नो जग्गामा चाहिँ अरूले आएर सुकुम्बासी हो भनेर बसेर चाहिँ यो क्षेत्रलाई ओगटेको भन्ने कुरा जुन विवाद थियो, त्यसमा चाहिँ केही सहजीकरण गर्दै मेयर साहबले चाहिँ यो क्षेत्रलाई चाहिँ घर नम्बर दिनका लागि भनेर अग्रसर गरेर चाहिँ यति बेला घर नम्बरको लागि तयारी गरिरहनु भएको छ। र पक्कै पनि यो क्षेत्र जसको जग्गा हो उहाँ पनि निरन्तर रूपमा आफ्नो जग्गालाई यो गर्न यो जुन ओगटेको क्षेत्र छ यसलाई चाहिँ यसलाई छिटोभन्दा छिटो आफ्नो स्वामित्वमा लिनका लागि उहाँ लागि परिरहनु भएको छ।
उता एकजना जानु भन्नु।
आजको यो क्लियर गर्न खोजेको चाहिँ के हो यो खासमा?
यो अब घर नम्बरको लागि उहाँहरूले फर्म भर्नुभएको छ अस्ति।
हजुर हजुर।
अब त्यो घर नम्बरको प्रक्रियाको लागि अगाडि बढ्नको लागि त्यो काम भइरहेछ, निरीक्षण गर्नको लागि हामी आएको।
जस्तो यो चाहिँ नम्बरी र अर्को अहिले छुट्याउने।
अहिले नि
हजुर, त्यो पनि हो। अब यहाँहरू अब त्यही हो, घर नम्बरको लागि चाहिँ अब प्रोसेस भइरहेछ दिने भनेर होइन। त्यसको लागि चाहिँ अब उहाँहरूको जग्गा जमिन के कति छ, कहाँनिर पर्छ, त्यसको लागि चाहिँ अनुगमन भइरहेछ, निरीक्षण भइरहेछ, अब त्यस्तै भइरहेछ।
हुन्छ।
अनि अब यहाँहरू चाहिँ अलिकति भा मेरोमा घर मेरो नम्बरीमा परेछ होला भन्ने डर पनि भइरहेछ होइन, दोधारको मन अथवा त्यस्तो। तर त्यस्तो मान्नुपर्ने अवस्था देख्दिनँ, किनभने क्लियर हुनु चाहिँ राम्रो मलाई जस्तो लाग्छ क्या। ओइलिनी परेको ठिक छ, नम्बरी परेको ठिक छ, एक क्लियर भएर जानु राम्रो हो नि त। सधैँभरिमा मेरो आधी जग्गा यता पऱ्यो कि आधी जग्गा मेरो ओइलिनी हो कि नम्बरी भनेर सधैँ दोधारमा बसिरहनु त राम्रो होइन नि त। ओइलिनी हो कि नम्बरी हो कि आफ्नो त्यो अनुसारले प्रक्रिया बढाएर अगाडि जानु चाहिँ राम्रो हो नि। सधैँ क्लियर भएर ढुक्क भएर बस्नु राम्रो हो। हरेक कुरा सेवा सुविधा लिनका लागि पनि त्यही अनुसारले प्रक्रिया हुन्छ, त्यही अनुसारले सुविधाहरू पाउन सकिन्छ होइन। सधैँभरि हामी दोधारमा बस्ने त्यस्तो चाहिँ भएन नि त, मलाई त्यस्तो लाग्छ। धन्यवाद।
यो टिएलओ मार्फत गएको होला फर्म। त्यसो भए छैन मामा, तपाईँहरू कोही पनि आउनु
कसलाई पऱ्यो भने त
मुना कुमारी उहाँको।
र आजको विषय भनेको चाहिँ यो उताबाट नम्बरीको सीमाङ्कन र यो चाहिँ सीमा कति पर्छ भन्ने कुरा हो। हामीले जुन घर नम्बरिङको लागि तपाईँको निवेदन दिनुभएको छ, उहाँहरूको चाहिँ कसको नम्बरीमा पर्छ कसको ऐलानीमा पर्छ भन्ने कुरा त्यो हामी प्राविधिक रूपमा कन्फर्म हुनुको लागि हो। त्यसको चेकिङ गर्नु चाहिँ हामी हेर्दैछौँ।
यो निरीक्षण जस्तो मात्रै हो है।
निरीक्षण सीमाङ्कन सीमाना नै हेरेको भनौँ न, नापी नक्साबाट हामीले उताको कुनै एउटा पोइन्ट लिएर लम्बाइ चौडाइ हामीले हेरेको हो क्या, नम्बरी ऐलानीको
सीमाङ्कन छुटाउने पनि हो।
जस्तो यो आज कुन क्षेत्रको हेरिन्छ सर?
सीमाङ्कन।
आज कुन कुन क्षेत्र?
अब हामी आज यो भनेको यो हाम्रो के भन्छ कुबिर्ता चोक भनेर आएको छौँ हामी।
कुबिर्ता चोक।
तर अब कुबिर्ता चोकबाट अरू टाइम निक्ल्यो भने अरूमा पनि हेर्न सक्छौँ, पहिला यहाँको सक्दै भन्ने कुरा छ।
हजुर,
कुबिर्ता चोक अनि यहाँको यो अर्को छ नि हजुर रिसोर्ट मार्ग, जस यो कुबिर्ता चोकको आसपासको यो एरियामा अहिले यताको पहिला सक्नु पऱ्यो। अब यो सकिए पछाडि टाइम भयो भने अर्कोमा हामी हेर्छौँ फेरि।
यो भनेको घर नम्बर दिइहालेको होइन, जस नापजाँच गरेर कन्फर्म हुने मात्र हो।
होइन होइन, हामीलाई घर नम्बरिङको बारेमा थाहा छैन। घर नम्बरिङको टोली अर्कै छ, हामीलाई चाहिँ ऐलानी र नम्बरीको सिमाना मात्रै हो, त्यो मात्रै छ।
छुट्याउने। सरको नाम पनि छ।
मेरो चाहिँ चोपनाथ धमला, म चाहिँ अमिन हो।
पछि गर्नु उहाँले छैन भने कहाँबाट?